यो बिहानी तपाईँ सुन्दै हुनुहुन्छ GHNC दैनिक वचन। प्रत्येक बिहानी 8 बजे तपाईहरूले सुन्न सक्नुहुनेछ GHNC टिभीमा, जसको निम्ति तपाईँले GHNC टिभीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ युट्युबमा। GHNC विश्वासको वृद्धिमा तपाईँको साथी।
प्रभुका प्रियजनहरूलाई म पास्टर रोशनको तर्फबाट जय मसीह, साथै ख्रिस्ट अभिवादन। तपाईँको समक्ष फेरि पनि परमेश्वरको वचनबाट केही उत्साहको कुराहरू ल्याइराखेको छु र आज मेरो वचनको शीर्षक छ नम्रता, हम्बलनेस। परमेश्वरको वचनले के भन्दछ नम्रताको बारेमा? तपाईँले मसँग हेर्न सक्नुहुन्छ लुका सुसमाचारको पुस्तक 18 अध्यायको 9 देखि। आफैमाथि भरोसा राख्नेहरू र आफैलाई धर्मी ठानी अरूलाई तुच्छ ठान्नेहरू कसै कसैलाई उहाँले यो दृष्टान्त सुनाउनुभयो। दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए, एकजना फारसी र अर्को चाहिँ कर उठाउने। फारसीले उभिएर मनमनमै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिसहरू जस्तो धुतुवा, अन्यायी, व्यभिचारी अथवा यी कर उठाउने जस्तो पनि छैन। म हप्तामा दुईपल्ट उपवास बस्दछु, मैले पाएका सबै थोकको दशांश म दिन्छु। तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस त्यस अर्को भन्दा धर्मी ठहरिएर आफ्नो घरतिर लाग्यो, किनभने हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होचाइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। यहाँ जसले आफूमाथि भर पर्छ र आफूलाई धर्मी ठहराउँछ त्यो व्यक्तिलाई चाहिँ प्रभुले यो दृष्टान्त भन्नुभयो। दृष्टान्तमा के भन्नुभयो? दुईजना मानिस थिए जसले आफूले आफूलाई एकदमै धर्मी ठान्थे, तर अर्को चाहिँ आफूले आफूलाई पापी ठान्थे। अनि को चाहिँ यहाँनिर प्रभुको दृष्टिमा चाहिँ असल भएको छ, को चाहिँ खराब भएको छ, हामी त्यसलाई हेर्नेछौँ। जुन फारसीले मन्दिरमा गएर यसरी प्रार्थना गरेको छ, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिस जस्तो धुतुवा, अन्यायी, व्यभिचारी अथवा यी कर उठाउने जस्तो पनि छुइनँ। म हप्तामा दुईपल्ट उपवास बस्दछु, मैले पाएको सबै थोकको दशांश पनि म दिन्छु, तर अनि यो कर उठाउने मानिस जस्तो पनि म छुइनँ भनेर उसले के गर्यो? आफैले आफैलाई चाहिँ धर्मी ठान्यो, आफैले आफैलाई चाहिँ उसले एकदमै भयङ्कर ठान्यो, आफैले आफैलाई चाहिँ उसले असल ठान्यो, तर अरूलाई चाहिँ उसले तुच्छ ठान्यो। किनभने उसले त्यो कर उठाउनेलाई औँला देखाइ देखाइ के भन्यो, म यो पापी कर उठाउने जस्तो पनि छुइनँ भनेर उसले अरूलाई चाहिँ निच ठान्यो, तर आफूलाई चाहिँ उसले असल ठान्यो, धर्मी ठान्यो। तर बिचरा त्यो कर उठाउने मानिसले कसैलाई पनि औँली ठहराउन सकेन, कसैलाई पनि केही पनि भन्न सकेन, किनभने ऊ आफै तल्लो थियो। तर उसले के भन्छ, टाढेबाट उभिएर स्वर्गतिर आँखा पनि नउठाई उसले के भन्छ, छाती पिटी पिटी, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। उसले यति मात्रै भन्छ, म पापीमाथि दया गर्नुहोस्। तर त्यो धर्मी फारसीले चाहिँ यति बिघ्न बरबरायो प्रार्थनामा, म यस्तो त्यस्तो, यो गर्छु त्यो गर्छु, दशांश दिन्छु, उपवास बस्छु, म अरू जस्तो पनि छुइनँ, म यस्तो व्यभिचारी पनि छुइनँ, अन्याय पनि छुइनँ भनेर उसले आफैले आफूलाई यति बढी बढाइ गरेको छ। अनि उसले धेरै शब्दहरू लगाएर प्रार्थना गरेको छ। तर यो पापीले चाहिँ के भनेको छ, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। उसलाई चाहिँ प्रभुबाटको दया चाहियो। तर धर्मीले चाहिँ आफैले आफैलाई भयङ्कर ठानिराखेको थियो। उसलाई दया होइन, ऊ चाहिँ प्रभुको दृष्टिकोणमा एकदमै भयङ्कर घमण्डी ठानिराखेको थियो, अरूलाई चाहिँ तुच्छ उसले सम्झिराखेको थियो। तर प्रभुले यो सबै कुरो भनिसकेर के भन्नुहुन्छ, म तिमीहरूलाई भन्दछु, यो मानिस त्यो अर्को मानिस भन्दा धर्मी ठहरिएर आफ्नो घरतिर लाग्यो, किनभने हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होचाइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। परमेश्वरलाई धन्यवाद होस्। जो मान्छे नम्र हुन्छ प्रभुले उसलाई उचाल्नुहुन्छ, तर जो मानिसले आफूमाथि घमण्ड गर्छ, अरूलाई तुच्छ ठानेर आफूमाथि उसले घमण्डको कुराहरू राख्छ, अहङ्कारको कुराहरू राख्छ भनेदेखिलाई परमेश्वरको दृष्टिमा चाहिँ ऊ चाहिँ होचाइनेछ। तर जो होचिएको छ उसलाई चाहिँ प्रभुले उठाउनुहुन्छ। याकुब 4:10 के भनेको छ, प्रभुको सामने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। प्रभुको अगाडि जसले विनम्र तुल्याउँछ आफूलाई, त्यो व्यक्तिलाई चाहिँ प्रभुले के गर्नुहुन्छ, उच्च पार्नुहुन्छ। अझै मत्ती 23:12 के भनेको छ, जसले आफूलाई उच्च पार्छ त्यो होचाइनेछ, जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। त्यसको मतलब जो नम्र हुन्छ त्यो व्यक्तिलाई प्रभुले माथि उचाल्नुहुन्छ। अनि जब प्रभुले नम्र व्यक्तिलाई माथि उचाल्नुहुन्छ नि, कसैले पनि उसलाई थेचार्न सक्दैन। तर जो घमण्डी मानिस, आफूलाई धर्मी सम्झिने, अरूलाई तुच्छ ठान्ने मानिस जो आफै माथि जान खोज्छ नि, उसलाई चाहिँ प्रभुले एक दिन थेचार्नुहुन्छ। अनि अझै मत्ती 5:3 के भनेको छ, धन्य आत्मामा दीन हुनेहरू भनेको नम्र हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। आत्मामा दीन हुनेहरू, आत्मामा नम्र हुनेहरूको लागि चाहिँ परमेश्वरको स्वर्ग राज्य हो। हामी घमण्ड नगरौँ। बाइबलले पनि भन्दछ, पतनको अगाडि चाहिँ मान्छेको जीवनमा घमण्ड आउँछ, तर आदर आउन अगाडि मानिसको जीवनमा नम्रता आउँदछ। हामी नम्र बनाऔँ, हामी कसैले कसैलाई अवहेलना नगरौँ, कसैले कसैलाई न्याय नगरौँ, कसैले कसैलाई तुच्छ नठारौँ। धनीले गरिबलाई तुच्छ नठानोस्, पढेकोले नपढेकोलाई, ज्ञानीले मूर्खलाई तुच्छ नठानेकोस्। जति सक्दो हामी प्रभुको दृष्टिकोणमा नम्र भएर बसौँ, तब प्रभुले हामीलाई माथि उचाल्नुहुन्छ। जब हामी आफै उचालिन्छौँ, प्रभुले हामीलाई थेचार्नुहुन्छ। र आज मेरो वचनको शीर्षक यही छ, नम्र, हम्बल। हामी नम्र बनाऔँ। जो नम्र हुन्छ प्रभु त्यो व्यक्तिको साथमा हुनुहुन्छ अनि नम्रलाई प्रभुले एक दिन उठाउनुहुन्छ। यदि हामीमा घमण्ड छ भने त्यसलाई भनौँ, प्रभु प्रार्थना गरेर, प्रभु मेरो घमण्डलाई तपाईँको आगोले जलाएर भस्म पारिदिनुहोस्, मलाई नम्रताको हृदय, नम्रताको जीवनले भर्नुहोस्। हालेलुया। परमेश्वरले तपाईँहरू यो वचन पढाइमा सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिएका हुन्। जय मसीह।